ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज जेठ महिनाको 32 गते शुक्लपक्ष अष्टमी तिथि 9:18 बेलुका, जुन महिनाको 14 तारिक शुक्रबार। आजको शुभ समय अभिजित मुहूर्त 11:31बाट 12:26सम्म। अमृतकाल आजको 12:06बाट 1:55सम्म बेलुकी। आजको अशुभ समय राहुकाल 1:40बाट 3:23सम्म बेलुका। यस बेला हजुरहरूले राहुकालको बेलामा चाहिँ हजुरहरूले राम्रो हेर विचार गरेर मात्रै कोही नयाँ काम होस्, नयाँ यात्रा होस् नगर्नुहोला र गर्नुभयो भने समस्या पर्ने योग देखाउँछ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, हजुरले के गर्दा आज हजुरको शुभ दिन जाला त भन्दा आज हजुरको कर्मस्थानमा हजुरको कोही उच्च क्षमता कर्मचारीसित आज हजुरको राम्रो दिन बनेर आएको छ। तर केही काम गर्न आज हजुरलाई प्रेरित बनाउन सक्ला, त्यसमा हजुरले राम्रो ध्यान पनि दिनुपर्छ। आज हजुरको काम गर्ने एनर्जी बढ्नेछ। व्यापार बढाउनका लागि आज हजुरको अनेकतिरको सोच आइरहन्छ। हजुरले कोही बाहिरको मान्छेसँग परिवारको सम्बन्धमा अलिकति समस्या गराउन सक्ला, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ, किनभने ग्रहले हजुरलाई त्यस्तो गराएको छ। कोही यस राशिका कोही प्रतियोगिता परीक्षामा तयारी गर्नेहरूको आज कसै राम्रो मान्छेसित मार्गदर्शन पाइन्छ, राम्रो लागिरहन्छ। धन आज हजुरको धनका लागि आज हजुरको राम्रो ठाउँमा हजुरले लगाउन सक्ने दिन बनेको छ, राम्रो लागिरहन्छ। प्रेम सम्बन्धमा कोही व्यक्तिगत समस्या अलिकति आउन सक्ला, त्यसमा ध्यान दिनुपर्छ हजुरले। हृदय रोगका लागि आज हजुरले कोही राम्रो खाना खानुपर्छ अनि मात्रै राम्रो हुन्छ। हजुरलाई स्वस्थ राख्नका लागि आज हजुरले राम्रो प्रयास गर्नुपर्छ अनि मात्रै राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पारुला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरको कोही आर्थिकमा धनमा अलिकति कमजोरी भएको छ भने लक्ष्मी मातालाई फुल चढाएर अघि चढ्नु, हजुरलाई सबै राम्रो भएर जान्छ, खुसी भएर जान्छ र हजुरले सोचेको काम पनि पूर्ण हुनेछ। आजको लाकी नम्बर 8, निलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ वृख राशितर्फ। वृख राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो जान्छ, हजुरले के गर्दा चाहिँ हजुरको शुभ हुन्छ भन्दा आज हजुरको केही काम गर्नका लागि परियोजनामा हजुर कहीँ राम्रो ठाउँमा हजुर सामेल हुन सक्ने दिन बनेको छ। हजुरको केही लुकिराखेको प्रतिभा आज हजुरको सामने आउँछ, राम्रो लागिरहन्छ। एक्टिङको क्षेत्रमा जोड्नेहरूलाई आज हजुरको मान सम्मान पनि बढ्छ, राम्रो लाग्छ। आज हजुरको कोही सन्तानको साथमा हजुरको राम्रो समय आज दिँदाखेरि आनन्द लिएर हजुरको आउनेछ। हजुरको एक्लोपन छ भने पनि आज हजुरको समाधान हुनेछ, राम्रो भएर जानेछ। यस राशिका विद्यार्थी हुँदाखेरि पूर्व ज्ञानमा परीक्षामा आज हजुरको राम्रो आउँछ। सेयर मार्केटमा होस्, कहीँ पुरानो धन लगाएको भए आज हजुरको ठिकठाक रहन्छ। आज हजुरको राम्रो बढ्नेछ, राम्रो लागिरहन्छ। हजुरको लभ पार्टनरको साथमा आज हजुरले कोही विवाह बन्धनमा जोड्न सक्ने दिन बनेको छ, तर ध्यान राख्नुपर्छ हजुरले कि सुरक्षित छ या छैन र त्यस्तो महसुस हजुरले गर्नुपर्छ। मानसिक रूपमा आज स्वस्थ रहने दिन बनेको छ र हजुरको स्वास्थ्य पनि विशेषमा ध्यान दिनुपर्छ। खानपिनमा पनि आज राम्रो ध्यान दिनुपर्छ हजुरले, नभए अलिकति हजुरलाई समस्या पर्न सक्ला। र व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा राम्रो रहन्छ आज, दाम्पत्यमा पनि खुसी रहन्छ। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई स्मरण गर्नु र घरबाट निस्किनु, रातो फुल सक्नुहुन्छ भने चढाउनु, मिठो वस्तु कोही नानीहरूलाई खुवाएर घरबाट निस्किनु भयो भने तपाईँले जे सोचेर निक्लिनुहुन्छ नि राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर 5, हरियो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो जान्छ र हजुरले के गर्दा चाहिँ शुभ हुन्छ त भन्दा आज हजुरको कर्मस्थानमा कोही बदलाव पो हुन्छ कि भन्ने त्यस्ता खालको हजुरको ग्रहले देखाइराखेको छ। श्रमिकका लागि आज दिन हजुरको राम्रो बनेर आइरहन्छ। अगाडिको धन आएको भन्दा आज हजुरको वृद्धि हुन्छ, बढ्छ। आज हजुरको कोही किसान खेतमा आज फसल लगाउनका लागि पनि आज राम्रो दिन बनेको छ। आनन्द आइरहन्छ। मेहनत गर्नुभयो भने राम्रो भएर जान्छ। घरमा कोही अप्ठ्यारो परिस्थितिमा आज हजुरले अलिकति केही पर्छ कि भन्ने हजुरका ग्रहले देखाइराखेको छ। छात्र आज हजुरका पढाइ लगाएर गर्नु भने हजुरको राम्रो सफलता पाउन सक्ने दिन देखाइरहेको छ। आज कोही प्रकारको पनि साझेदारी कार्य नगर्नुहोला, गर्नुभयो भने धनहानि हुन्छ हजुरको। हजुरको प्रिय प्रति के बदला लिने भावना आज हजुरलाई हुन्छ र मनमा हजुरको अलिकति निराशा पो भइरहन्छ कि भन्ने योग देखाइराखेको छ। बुवाको स्वास्थ्य आज अलिकति बिग्रिन सक्ला र त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आज सामाजिक क्षेत्रमा धार्मिक कार्यमा आज उत्तम दिन बनेर आएको छ। हजुरको राम्रो लागिरहन्छ। आज हजुरको मनमा राम्रो विचार परिपूर्ण भइरहन्छ र त्यसले गरेर हजुरलाई शुभ हुन्छ। आज कोही गतिविधिमा केही काममा चयन गर्दाखेरि हजुरले राम्रो परिणाम ल्याउन सक्ने दिन देखाइराखेको छ। राम्रो लाग्छ। हजुरले आज शुद्ध मनले केही काम गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको पनि आज राम्रो आनन्दको दिन पार हुन्छ। हजुरको आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु है। शिव भगवानलाई जब स्मरण गरेर घरबाट निस्किनुहुन्छ नि तपाईँका जुन ग्रह बिग्रेका छन् त्यो राम्रो हुन्छ। आजका दिनमा हजुरको लाकी नम्बर हुन्छ आज 1, हरियो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशिलाई आजको दिनमा हजुरको कस्तो जान्छ त, के गर्दा हजुरलाई आज शुभ दिन होला भन्दा आज कर्मचारीसँग हजुरको राम्रो आज प्रदर्शन गर्ने दिन बनेको छ। हजुरलाई राम्रो लागिरहन्छ। व्यवसाय क्षेत्रमा पनि जसको व्यवसाय छ त्यसमा पनि आज हजुरले राम्रो दिन बनेको छ। मेडिकलमा आज हजुरको केही सुरुवात गर्नुभयो भने करियरमा आज राम्रो फाइदा हुने दिन बनेको छ, सफल हुन्छ। कोही आफ्नो मान्छेसँग आज हजुरको भेट हुन सक्ला, त्यसमा पनि हजुरलाई आनन्द आइरहन्छ। कोही इन्जिनियरिङको करियर बनाउनका लागि हजुरको कोही विद्यार्थीलाई आज प्रगतिकारक रहन्छ र सफलता पक्का पनि आउँछ र सिद्धान्त आफूले लिनुपर्छ र आफूले ध्यान दिनुपर्छ। हजुरको राम्रो दिन बनेर आएछ आज। र हजुरले केही कुरा कसैको कुरामा घरको ठुलो मान्छेको कुरा सुनेर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुन्छ। मेडिकल क्षेत्रमा हजुरले केही धन लगाउँदाखेरि आर्थिकमा आज हजुरको राम्रो लाभ भएर जान्छ, शुभ भएर जान्छ। आज सफलता हजुरको निश्चित पनि हुन्छ। धन लाभको आज मार्ग प्रशान्त हुन्छ। हजुरको साथी भावनाको उपेक्षा गर्नु, भावना राम्रो बनाएर आफ्नो साथीसित बोल्नु अनि मात्रै राम्रो हुन्छ। हजुरको प्रेम रिस्तामा आज अलिकति तलमाथि हुन सक्ला र त्यसमा हजुर मधुरता रहन नि आज हजुरलाई राम्रो हुन्छ है। कोही सुगरको बिमारी हुँदाखेरि आज मेडिकलमा चेकअप गराउनु पर्ला, त्यस्ता खालको योग देखाइराखेको छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले कोही पछि पंक्षी पशुलाई केही अलिकति खुवाउनुपर्छ हजुरले, ग्रहले त्यस्तो हजुरको बताइराखेको छ र खुवाएर चाहिँ घरबाट निस्किनु भयो भने तपाईँको कोही असुविधा पनि नहोला, समस्या पनि नपर्ला, सोचेको काम पनि पुरा होला। हजुरको लाकी नम्बर आजको 8, सेतो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आजको दिनमा हजुरको ग्रह गोचर कस्ता रहन्छन्, के गर्दा हजुरलाई शुभ हुन्छ भन्दा आज हजुरको जीवनमा एउटा राम्रो केही अवसर प्राप्त पक्का पनि हुन्छ। कोही नयाँ काम तकनिकको हजुरले कोही अपनाउनु पर्छ। आज व्यवसाय क्षेत्रमा पनि प्रतिस्पर्धीबाट आज हजुरको अगाडि बढ्ने दिन बनेको छ, राम्रो लागिरहन्छ। हजुरको भाइका साथमा केही गल्ती हुँदाखेरि आज हजुरले सुल्झाउने चाहिँ चेष्टा गर्नुपर्छ है, अनि मात्रै राम्रो हुन्छ। कोही वित्तीय स्थिति धनको सुधार आज हजुरको शक्ति बढ्नेछ, राम्रो लागिरहन्छ। हजुरको लभ पार्टनरको साथमा आज हजुरको याद आइरहन्छ हजुरलाई र अगाडि के गरेको अहिले के गरेको त्यस्ता खालको मनोभावहरूलाई भइरहन्छ। हजुर आज स्वास्थ्य फिट रहनका लागि आज खानपिनमा राम्रो नियन्त्रण राखेर खानुपर्छ, अनि मात्रै राम्रो हुन्छ। हजुरको केही नराम्रो भाव नलिनु होला। आज कोही दिशामा हजुरको विचार आइरहन्छ, कोही दिशामा हजुरको राम्रो विचार आउला, त्यसले गरेर हजुरलाई धनलाभ पनि हुन्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले कोही माताजीको मन्दिरमा केही रातो वस्त्र दान गर्नुभयो भने तपाईँले जे सोचेर गर्नुभएको छ त्यो राम्रो भएर जान्छ, केही समस्या पनि पर्दैन। आजको लाकी नम्बर हजुरको 3 हुन्छ। पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा हजुरको कस्तो पो हुन्छ र के गर्दा हजुरलाई शुभ हुन्छ भन्दा कार्यस्थलमा हजुरको अप्रिय परिस्थिति आज सामना गर्नु पर्ला है। केही नचाहिँदो हजुरले नसोचेको केही आइपर्ला र त्यसमा ध्यान दिएर अगाडि बढ्नु राम्रो हुन्छ। व्यवसाय यात्रामा पनि आज हजुरको कष्टकारी हुन सक्छ। पारिवारिक जीवनमा हजुरको लगातार लापरवाही नगर्नुहोला। कठोर कदम उठाउनका लागि आज मजबुत परिन्छ र त्यसले गरेर नम्रता रहन नि आज हजुरको लागि औषधि हुन्छ। यदि हजुरको कोही धनको मामलामा कोही हजुरले उदास भइरहेको छ भने व्यवहारमा आज राम्रो राख्नुपर्छ र कसैलाई धन नदिनु र आज हजुरले धोका पाइन्छ र प्रेम सम्बन्धमा पनि सामान्य स्थिति चलिरहन्छ। आज मानसिक तनावको कारण आज हजुरको केही काम बिग्रिन सक्ला र तनाव नगरेर अगाडि बढ्दा हजुरलाई राम्रो हुन्छ। आज ध्यान राख्नुपर्छ कि कोही बिना ज्यादा हजुरले ध्यान नदिँदाखेरि मेरो यो काम बिग्रिन्छ, त्यस्ता खालको मनोभाव हजुरले दिइरहनुपर्छ। त्यसो गर्नुभयो भने हजुर आज आकर्षित हुने, कसैलाई राम्रो लाग्ने पनि हुन सक्ने योग देखाइराखेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा पनि ठिक रहन्छ, प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु है, राम्रो भएर जान्छ। सक्नुहुन्छ भने रातो फुल एउटा चढाएर लक्ष्मी मातालाई स्मरण गरेर घरबाट निस्किनु भयो भने तपाईँले जे सोचेर निस्किनुहुन्छ नि राम्रो भएर जान्छ। आजको लाकी नम्बर हजुरको 4, सेतो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ त, के गर्दा हजुरलाई राम्रो हुन्छ, शुभ जाला दिन भन्दा आज कर्मस्थलमा कर्मचारीसँग आज पुरा सहयोग पाइन्छ हजुरको दिन आज राम्रो हुन्छ। कोही रोमाञ्चक हजुरलाई कसैले पुरस्कृत पनि गर्न सक्ने दिन देखाइराखेको छ। आमा बुवाको प्यारमा आज हजुरको कोही फुर्तिलो हुन सक्ने दिन बनेको छ। आमा बाबुले राम्रो सहाय पनि गर्नेछन् र राम्रो लागिरहन्छ। कम्प्युटर क्षेत्रमा छात्रहरूलाई आज कोही जीवन बनाउनका लागि आज राम्रो दिन बनेर आएको छ। आर्थिकमा किस्मत चम्किन्छ आज र प्रयास गर्नुभयो भने आज हजुरलाई राम्रो धन लाभ होला। हजुरको ल पार्टनरको साथमा कोही अनुपस्थितमा आज हजुरको अलिकति भेट नहुँदा पनि हजुरलाई खुसी भइरहन्छ, राम्रो लागिरहन्छ। यदि हजुर मानसिक परेशानी छ भने आज कमेडी गरेर हास्य च्यानल गरेर हजुर पार गर्नु राम्रो भएर जान्छ। कोही सुन्दर रूपमा व्यक्तिगतको सुधारका लागि आज हजुरले हँसिलो रूप मुख चाहिँ पार्नु भएछ भने तपाईँका केही पनि असुविधा भएर जाँदैन, सुविधा भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा पनि ठिकठाक रहन्छ। प्रेममा कुर्नेहरूको आज राम्रो दिन पार हुन्छ। आजको दिनमा हजुरले लक्ष्मी माताको मन्दिरमा गएर कोही सिँगार दान गर्नु, कोही सिँगारको सामग्री दान गर्नु, तपाईँले जे सोच्नुहुन्छ त्यो पुरा भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर 2, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, हजुरले के गर्दा चाहिँ शुभ हुन्छ भन्दा आज हजुरको राम्रो दिन बनेर आएको छ। हजुरको कोही नयाँ व्यापार गर्नका लागि सबैले हजुरलाई सहाय पनि गर्छन्। इन्जिनियरिङ पढ्नेहरूलाई प्रोजेक्टको आज पुरा गर्न हजुरलाई कोसिस गर्नुपर्छ, राम्रो भएर जान्छ। आज परिवारको सदस्यको साथमा आवश्यक सम्बन्ध प्रदान गर्नका लागि आज सफल हुन्छ, राम्रो लागिरहन्छ। यस राशिका विद्यार्थी हुँदा आज हजुरलाई करियरमा अगाडि बढ्ने दिन बनेको छ। हजुरले राम्रो प्रयास गर्नुपर्छ। सुरक्षित योजना धन लगाउनका लागि आर्थिकमा पनि आज हजुरको कमाउने दिन बनेको छ, राम्रो लागिरहन्छ। आज हजुरको प्यारमा कोही इजहार गर्नुपर्छ, सफल रहन्छ। आमाको ले आज केही अलिकति समस्या पर्न सक्ला, आमालाई अलिकति ध्यान दिनु पर्ला र हजुरले डक्टरसँग सल्लाह गर्नुभयो भने त्यो पनि राम्रो हुन्छ। कोही पुरानो साथीसँग आज हजुरको पक्का पनि भेट हुन्छ, राम्रो लागिरहन्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले मन्दिरमा गएर घिउको एउटा दीप जलाएर आउनु, दियो जलाएर आउनु, तपाईको जस्तो दियो जलेको छ त्यस्तै भएर जान्छ। आजको दिनमा हजुरको लागि नम्बर 1 सेतो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ धनु राशितर्फ। धनु राशिलाई आजको दिनमा हजुरको ग्रह गोचर कस्ता रहन्छन्, के गर्दा हजुरलाई शुभ हुन्छ त भन्दा आज हजुरको परियोजना बनाउनका लागि, सामेल गर्नका लागि आज कर्मक्षेत्रमा सफल हुन्छ, आज राम्रो लागिरहन्छ। कर्मक्षेत्रमा आज हजुरको पुरानो सहकर्मीसँग राम्रो व्यवहार गर्नु हजुरलाई राम्रो भएर जान्छ। आमा बुवाको हजुरको राम्रो सहाय पाइन्छ आज, त्यसले गर्दा धन लाभ पनि हुन्छ। कोही धन लगाउँदाखेरि कन्फ्युजन भएर चाहिँ धन नलगाउनु होला, राम्रो चालले धन लगाउनु भयो भने आज हजुरको पक्का पनि लाभ रहन्छ। आज हजुरको ल पार्टनरको कुरा गरौँ भने आज ठिकठाकै रहन्छ। हजुरको कोही खुसी पाउनका लागि हजुरले सबैसित सहाय लिनुपर्छ अनि मात्रै खुसी हुन्छ। हजुरको कोही दोस्ती साथीसँग आज हजुर निर्भर छोड्न चाहिँ हजुरको गल्ती हुन्छ, भुल हुन्छ र त्यसले गरेर आफ्नो प्रयास र बुद्धिले अगाडि बढ्नु हजुरलाई राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा सक्नुहुन्छ भने लक्ष्मी माताको जप गरेर निस्किनु र सक्नुहुन्न भने लक्ष्मीलाई स्मरण गरेर रातो फुल चढाएर घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर 7, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा हजुरको कस्तो जान्छ, के गर्दा हजुरलाई शुभ हुन्छ, राम्रो हुन्छ त भन्दा आज हजुरको व्यवसाय क्षेत्रमा कोही परेशानी हजुरलाई आउन सक्ला र कसै कर्मचारीले होस् या कस्टमरले होस् हजुरलाई अलिकति परेशानी पार्न सक्ला। प्रपर्टी डिलरमा रेजिस्ट्रेसन गर्नका लागि आज हजुरको राम्रो दिन बनेर आएको छ, गर्न सक्नुहुन्छ। घरमा कोही प्रकारको पनि परिवारको हितमा काम गर्नुपर्छ। परिवारको कोही कुरा गर्नुभयो भने, बाहिर सेयर गर्नुभयो भने हजुरलाई अप्ठ्यारो पर्न सक्ला। यस राशिका विद्यार्थीलाई आज हजुर केही किन्नका लागि अलिकति धन खर्च हुने योग देखाइराखेको छ। कहीँ धन लगाएको हुँदा हजुर आज सबै दिशामा सबैतिर हेरेर मात्रै धन लगाउनु अनि मात्रै राम्रो हुन्छ। हजुरको कोही तकनिकको व्यवहारमा राम्रो गर्नुपर्छ र मात्रै हजुरले हजुरको सहाय पाइन्छ। ल पार्टनरको साथमा आज प्रेम सम्बन्धमा ठिकठाक रहन्छ। जसको सुगरको बिमार छ आज कोही अलिकति अप्ठ्यारो पर्छ कि भन्ने योग देखाइराखेको छ र हजुरले डाक्टरसित सल्लाह लिनुपर्छ। आज हजुरलाई सबैले सहाय गर्छन् तर घरमा नम्रता रहनुपर्छ अनि मात्रै। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज ठिकठाक रहन्छ, दाम्पत्यमा पनि मध्यम रहन्छ। प्रेममा कुर्नेहरूको आज राम्रो दिन पार हुन्छ। आज लक्ष्मी मातालाई हजुरले स्तुति गर्नु, 21 पल्ट ओम लक्ष्मी माता भनेर गनेर हजुरले जानु, हजुरको जोही अप्ठ्यारो काम छ भने पनि शुभ भएर जान्छ। र हजुरको लाकी नम्बर 6 निलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिन कस्तो जान्छ त हजुरको, के गर्दा राम्रो हुन्छ भन्दा आज हजुरको केही काम गर्नका लागि कार्यमा राम्रो ध्यान दिनुपर्छ है, नभए अलिकति अप्ठ्यारो पर्न सक्ला। कहीँ धन लगाउँदाखेरि आज हजुरको धन प्रगति होला, राम्रो लाभ होला। आज परिवारको साथमा सानो कहीँ राम्रो खाना खाने या पिकनिक पनि हुन सक्ला। हजुरको प्रकृतिको आज सुन्दरतामा आनन्द लिन सबैले सहाय गर्नेछन् हजुरलाई। सन्तानको लागि आज हजुरको कपडा कोही वस्त्र किन्न सक्ने योग देखाइराखेको छ। यस राशिका विद्यार्थी हुँदा आज पढाइमा मन साह्रै लाग्दैन र हजुरले ध्यान दिनुपर्छ। लगातार प्रयास गर्नु। प्रेम सम्बन्धमा आज हजुरको जोसका साथ सञ्चार गरिन्छ, आज राम्रो लागिरहन्छ। हजुरको प्रयास र उम्र बढ्ने दिन बनेको छ, नियन्त्रण राख्नुपर्छ र मात्रै अरूले सहाय गर्छन्। आज पुरानो केही हजुरको बानी बिकामे छ भने आज अलिकति बदलाउनुपर्छ, नभए मुस्किल पर्न सक्छ हजुरलाई अगाडिको कुराले गर्दा। र व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु, जस्तै अप्ठ्यारो काम होस् पुरा भएर जान्छ। हजुरको लाकी नम्बर आजको 8, हरियो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ हजुरहरूको अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो जान्छ, हजुरले के गर्दा चाहिँ शुभ होला भन्दा आज कर्मस्थलमा हजुर नियन्त्रण सिक्नको माहौल बनाउनुपर्छ। त्यस्ता खालको आवश्यक भइरहन्छ हजुरलाई। कसैसँग भेट हुँदाखेरि हजुरलाई राम्रो लागिरहन्छ। व्यवसाय पनि हजुरको आज राम्रो रहन्छ। सन्तान पक्षमा तर हजुरलाई अलिकति निराशा हुने सम्भावना देखाइराखेको छ। हजुरको पढाइमा आज ध्यान लाउनुपर्छ। कहीँ धन लगाउँदाखेरि पनि आज हजुरको धन लाभ हुन्छ, कहीँ लगाएको अगाडि हुँदा पनि धन आज हजुरको हातमा आउन सक्ला र हजुरले गरेको प्रयास सफल पनि हुन्छ र त्यस्तो देखाइराखेको छ। हजुरको कोही व्यक्तिसँग हजुरको कुरा गर्दाखेरि अलिकति प्रेम रिस्तामा अलिकति बिग्रिन सक्ला र त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। कोही वृद्ध मान्छेसँग नेत्र सम्बन्धी समस्या आज घरमा हुन सक्ला र ध्यान दिन हजुरलाई राम्रो हुन्छ। र हजुरको राय, हजुरको बुद्धि, हजुरको मद्दतले गरेर घर त्यसमा पनि हजुरलाई राम्रो भएर जान्छ, शुभ भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा मध्यम पार हुन्छ। प्रेममा कुर्नेहरूको आज साह्रै खुसीको दिन पार्न होला। आजको दिनमा हजुरले लक्ष्मी मातालाई स्मरण गर्नु सक्नुहुन्छ भने लक्ष्मी मातालाई अलिकति भए पनि स्तोत्र पाठ गरेर घरबाट निस्किनु भयो भने तपाईँका जति नै अप्ठ्यारा ग्रह भए पनि शुभ भएर जान्छ। हजुरको लाकी नम्बर 9, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ।